दुई दृश्य। पहिलो दृश्यमा हुनुहुन्छ वर्षमान पुन। उहाँ माओवादी सेनाको पूर्व डेपुटी कमान्डर, अहिले ऊर्जा मन्त्री। र दोस्रो दृश्यमा पूर्व लडाकु कुलप्रसाद भट्टराई। भट्टराई अहिले नेपाल प्रहरी अस्पतालको आइसियुमा हुनुहुन्छ र अस्पतालमै अनसन सुरु गर्नुभएको छ। भट्टराईले बुधबार सिंहदरबारमै गृहमन्त्री रामबहादुर थापाका अगाडि विष सेवन गर्नुभयो।
औषधि उपचार गर्ने पैसा नपाइसकेको उहाँले गृह मन्त्रालय मन्त्रीकै अगाडि
गृह मन्त्रालय परिसरमै विष सेवन गरे हो।
हो हो त्यो कार्यकक्षमै।
उहाँलाई पहिला वीर अस्पताल र पछि प्रहरी अस्पताल लगियो। अब अर्को दृश्य पनि हेर्नुहोस्। पहिलो दृश्यमा हुनुहुन्छ चक्रपाणी खनाल। उहाँ माओवादी सेनाको एउटा पूर्व डेपुटी कमान्डर। उहाँले अहिले कृषि मन्त्रालयको नेतृत्व गर्नुभएको छ। तर अर्को दृश्यमा एक लडाकु रोइरहनु भएको छ।
आज त्यही औषधिका टाटाहरू खाने पैसा नभएर।
आफूहरूको दुःखमा सरकार र पार्टीले ध्यान नदिएको उहाँको गुनासो छ। उहाँ हुनुहुन्छ पूर्व माओवादी नेता रामबहादुर थापा। देशको शान्ति सुरक्षाको जिम्मा गृहमन्त्री थापाकै काँधमा छ। तर एक पूर्व लडाकुले आफ्नै अगाडि विष सेवन गरेर आत्महत्याको कोसिस गरे पनि उहाँ मौन हुनुहुन्छ। उहाँले शान्ति सुरक्षा सुदृढ भएको बताइरहनु भएको छ, तर लडाकुको धम्की खतरनाक छ।
हामी आत्मघाती भएर अब सबै नेताहरूको घर घरमा गएर तिनीहरूलाई अँगालो हालेर हामी फर्किन चाहन्छौँ।
शान्ति सम्झौताको एउटा महत्त्वपूर्ण पाटो मानिएको माओवादी सेनाको समायोजन र व्यवस्थापनमा केही समस्या देखिए। त्यही समस्या सिंहदरबारमा आत्महत्याको प्रयासदेखि भविष्यमा सुसाइड बम बन्ने लडाकुको धम्कीसम्म पुगेको छ, जुन देशका लागि सुखद छैन। जीवन निर्वाह भत्ता र निशुल्क उपचार असन्तुष्ट लडाकुका माग छन्। उनीहरूका आधारभूत माग हल भएनन् भने समस्या सुल्झिने होइन, अरू धेरै बल्झिने खतरा छ। राजनीतिक ब्युरो, हिमालय टेलिभिजन।